आफ्नो पैसा सकेर पनि उहाँलाई मैले समूहबाट पनि ऋण काटिन मैले उहाँको किस्ता निकालेको थिएँ। अनि अहिले जे छ हामी त्यस्तैमा अब जस्तो छ दुईजनाको अलिअलि झगडा भए पनि फोनमा भइरहेको थियो कुराकानी। उहाँले पनि पैसा अब मलाई उहाँको मन पाप छ मलाई थाहा भएन, मैले त अब एउटा मनैदेखि सोचिकनै माया गरेको मान्छे हो, तर उहाँले के सोच्नुभयो केटी लिएरै जानुभएको। उहाँको त्यो केटीको 11 वर्षको छोरी छ। अनि उहाँको श्रीमान नेपाली पुलिस हो कि आर्मी के हुनुहुन्छ अरे, उहाँलाई पनि देखेपछि चिन्नु होला। उहाँको कसैले घर मालरानी हो माइत तोरीबारी हो भन्ने कुरो पनि छ, त्यो स्पष्ट अब राम्रोसँग बुझ्दै जाँदा थाहा होला। अनि अहिले उहाँलाई त्यो ठेकादारलाई भन्न चाहन्छु सबभन्दा पहिला त म मेरो श्रीमानै छ अहिलेसम्म हो कि नै, एउटा छोरो मान्छे हो, कुनै गल्ती हुनसक्छ, त्यो म पनि ठिकै छ, जस्तो मेरो भाग्यमा छ त्यो म आफैमा कमजोरी भन्छु, केही छैन। ठेकादार बनेर दिलीप तिवारीले उहाँ बराखोली हो, उहाँ आफ्नै मान्छे हुनुहुन्छ भनिराखेको थिएँ उहाँलाई, दाइ मेरो श्रीमानले केटी लगेर गएको त्यो स्पष्ट थाहा छ हो। मेरो जेठाजुले पनि भन्नुभयो बुहारी ल्याएर आह भन्नुभयो। मैले त्यो बुहारी मैले उहाँलाई औषधि गरेँ, 24 महिना औषधि खानुभयो, शुक्रकिट कमी थियो उहाँको, बच्चा बच्ची भएन, बच्चा बच्ची छैन।
बच्चा बच्ची छैन?
बच्चा बच्ची किन नभ्या, उहाँको शुक्रकिट कमी थियो, डाक्टरले औषधि गर्ने भन्यो शुक्रकिट कमी छ भन्यो, अनि भनिसकेपछि औषधि गर्नुभयो। अहिले औषधि गरिसकेपछि अर्कोको श्रीमती उठाइ लग्ने कि आफ्नो श्रीमतीलाई सम्हालिन राख्ने? धेरै केटीहरूलाई ल्याउँदै छोड्दै गर्नुभयो, तर तिनीहरू सबैबाट बच्चा बच्ची हुनुपर्ने फेरि। त भने मैले अब कमी मैले उहाँलाई किन भने नि मभन्दा अब 1-2 वर्षले उहाँ मभन्दा कान्छो हुनुहुन्छ। अनि म यो भन्छु कि फेरि कान्छो हुनुहुन्छ त कस्तो भने चाहिँ हाम्रो फोनमा नदेखि नै भइहालेन विवाह, हाम्रो 3 वर्ष लभ म्यारेज हो, सँगै बस्यो 3 वर्षपछि अहिले हाम्रो विवाह भयो 8 वर्ष भयो, सबैभन्दा त 11 वर्षै भयो होला सबै उहाँको मेरो चिनाजानी भयो त 10-11 वर्ष।
3 वर्ष।
त्यतिखेर उहाँले उमेर पनि त्यतिखेर देख्नुपर्ने हो, हो कि नै?
हो।
अनि विवाह गर्दा बच्चा बच्ची उहाँबाट हुँदैनन् भनियो त मैले पनि तपाईँबाट बच्चा बच्ची भएनन् भने म तपाईँसँग बस्दिनँ, अर्को ठाउँ विवाह गर्छु भनी प्रमाणित गरिन्, म पनि गएको होइन। उहाँले पनि तँबाट बच्चा बच्ची भयो भने चाहिँ विवाह राख्छु नत्र राख्दिनँ पनि प्रमाणित गरिन, कोहीले लिँदैन जाँदैन। उमेरदेखि नै उतिखेरै हो। विवाह दर्ता पनि उहाँले गर्नुभयो, विवाह दर्ता पनि छ मसँग,
विवाह दर्ता सबै प्रमाण तपाईसँग छ मसँग।
सबै छ। उहाँको नागरिकता मसँगै छ, आधार कार्ड मसँगै छ, प्यान कार्ड मसँगै छ। मैले चाहेँ भने बिगार्न चाहेँ भने चाहिँ नेपालमा नगए पनि कानुन नेपालमै छ, म यहीँ बसिन खान्छु भने उहाँले पाउनुहुन्न। आधार कार्ड छ उहाँको। मैले उस्तै पऱ्यो भने चाहिँ दुश्मनै गरौँ, अब माया त छुटिगयो, दुश्मनै गरौँ भन्ने हो भने त माया के छ र अब मसँग माया केही छैन भन्ने हो भने त मैले पेपरमा छाप्नु बाध्य हुन्छु म। पहिला लगेर जानु पनि उहाँ दाइलाई त्यो भन्न चाहन्छु कि म मेरो श्रीमान पक्षमा म जान्न, किनकि मेरो श्रीमान जो ठाउँमा छ म श्रीमती जो ठाउँमा छु त्यही ठाउँमा छु। जतिखेर मेरो श्रीमानै छ अहिले पनि म त्यही भन्छु कि उहाँले जे गल्ती गर्नुभयो होला त्यो श्रीमान श्रीमतीको गल्ती स्वीकार अस्वीकार हुन्छ। पहिला उहाँलाई थाहा थिएन उसले अर्काको श्रीमती लगेर गयो भन्ने उहाँलाई थाहा थिएन। त्यो म स्वाभाविक कुरो मैले धेरै पटक सम्झाएँ दाइलाई, कल गर्दा पनि कल रेकर्ड मैले फेरि भन्दा नि दाइ मेरो मोबाइलमा रेकर्ड हुन्छ, आफै रेकर्ड हुन्छ, मैले रेकर्ड गर्नु पर्दैन। सबैमा मेसेन्जरमा कुरा गर्दा पनि ध्यान पुर्याएर बोल्नु, वाट्सएपमा इमोमा जहाँ पनि। केटीको नाम भन्नुहोस् भन्दा पनि नाइ, मेरो श्रीमानले पनि अहिले फोन गर्ने र मैले कसम खाएको छु उसँग बोल्दिनँ, अहिले नबोल्ने कसम त खानुभयो, सँगै मर्ने सँगै बाँच्ने कसम खायो भुल्ने कसरी त, हो कि नै? त्यो पनि त सम्झिनु पर्यो नि त। पहिला कस्तो दुःख र कस्तो सुखमा साथ दियो भया भन्ने कुरो त्यो पनि याद राख्नु पर्यो। तर म सबभन्दा पहिला त म दाइलाई भन्न चाहन्छु, ठेकादारलाई, भोलि यति मेरो श्रीमानलाई अहिलेसम्म कन्ट्याक्टमा उहाँले हुन दिनु भएको छैन। मेरो श्रीमानलाई म गलत लगाउँदिनँ, किनकि उहाँलाई केटी लगेर गएको कि केटी लगेर गएको छैन कि त्यो पनि उहाँलाई थाहा छ। उहाँकै मुखबाट सुन्याउ यसले केटी भगाइ ल्याख,
उहाँले नै आफै भन्नुभयो।
ठेकादारले नै भन्नुभएको, यसले अर्काको श्रीमती भगाइ ल्याख भनेर उहाँले नै भन्नुभयो। लास्ट विकल्प त्यही हो। मैले त दाइलाई आज 3 दिन 4 दिन भयो सम्झाउन लाग्यो, दाइ जान्छु भनेलाई कमाउन जाने समय हो, लग्नु हो, त्यतिखेर थाहा थिएन हजुरलाई कसको श्रीमान हो कसको श्रीमती हो, सबै लेखोजोखो गरेर पनि लग्नु भएन, हजुरलाई थाहा भएन। अनि बिचमा थाहा भयो यसले अर्काको श्रीमती भगाएर ल्याख, यसको श्रीमती घरमा छ भन्ने थाहा पाउनुभयो। अनि म पनि हजुरसँग प्रत्यक्ष बोलेँ, दाइ मेरो श्रीमानलाई जसरी हुन्छ हजुर जतिखेर आउनुहुन्छ त्यतिखेर ल्याइदिनुहोस्, पहिला बिचमा उहाँलाई हिसाब पनि नदिनुहोस् र यति हिसाब मागेर हजुरले हिसाब नदिए।
बिचमा उहाँले म काम गर्दिनँ, म कामै नगरेपछि यिनीहरूले मलाई हिसाब दिन्छ कि भन्ने उहाँको दिमागमा गयो भने कामै पनि नगर्न सक्नुहुन्छ। योसम्म पनि भने नि मैले 7 वर्षसम्म मैले उहाँले मेरो पैसा खानुभयो त म मरेन, उहाँलाई बचाएकै छु, म बाँचेकै छु। बिचमा उहाँले हिसाब किताब दिनुभयो भनेपछि मैले त्यही हो लास बुझ्यो भने अब दाईको हातबाट मेरो हातबाट बुझ्ने हो, सास बुझ्यो भने उहाँकै हातबाट बुझ्ने। मेरो कन्ट्याक्टमा जसरी हुन्छ देखेपछि आएपछि अब उहाँको श्रीमतीको कारण कस्तो थियो के छ, उहाँले अब केस लड्नुहुन्छ कि त्यसै छोडिदिनुहुन्छ कि अब कस्तो थियो उहाँको वातावरण त उहाँलाई थाहा होला, मलाई थाहा छैन। मैले कन्ट्याक्टमा खोजेकै छु। यसमा दुईटाको हात छ। जेठाजु दाईलाई ठेकेदारलाई थाहा थिएन पहिला, अहिले थाहा भयो। जेठाजु दाईले त मलाई चिन्नुभएको थियो घरमा बुहारी छ भन्ने त, उहाँले अर्को दाई अर्को बुहारीसँग फोटो खिचेर पोस्ट गर्नुभएको, त्यो पनि पोस्ट गर्नुपर्ने हो कि भाइलाई सम्झाउनु पर्ने हो कि भाइ हराउन बित्तिकै ठेकेदार र दाईले आफै थाहा पाउनु कि मेरो पैसा कसले तिर्ने, 6-7 लाख रुपियाँ छ त्यो पैसा कसले तिर्ने र मेरो श्रीमान जबसम्म घर जाँदैन तबसम्म जेल कसले खाने। बाउविवाहको केस पनि उनी मेरो हामी दुईजनाको दाईलाई पुरै थाहा थियो केस छ, महिला आवश्यकता केस छ, अदालतमा पनि केस छ हाम्रो। अनि केस हुँदाहुँदै पनि उहाँले पनि एउटा श्रीमानले पनि के छ भने चाहिँ कानुनलाई नपत्या होइन र नटेरी नि त हो नि यस्तो गर्यो। मैले उहाँको गल्ती कति गराउनु लुकाउनु, उहाँले रक्सी खाने भाङ्गो खाने एउटा रोडमा हिँड्ने मान्छेलाई मैले मान्छे बनाया हो।
मान्छे बनाउनु।
तर अहिले उहाँले अब म ठुलो भएँ क्या हो, अब म एक्लै पनि गरी खान सक्छु क्या भने अर्का श्रीमती उठाउने होइन त, आफ्नो श्रीमती कहाँ छ, आफ्नो श्रीमती खोज्ने हो नि त। अनि बच्चा बच्चीको मात्रै भयो, बच्चा बच्ची भएपछि मात्रै श्रीमती राख्न नत्र रोडमा फाल्न मिल्छ र। यति उहाँ यति मसँग पहिल्यैदेखि खुसी हुनुहुन्थ्यो, तर बिचमा के भयो त्यो थाहा भएन। अहिले चाहिँ म उहाँपछि जान्न कि मेन ठेकेदारलाई हो मैले, तर अर्काको श्रीमतीलाई उठाएर लग्ने अधिकार कसको छ त्यो बुझ्नु पर्यो क्या पहिला त। श्रीमान त अर्काको अहिले त थाहा छैन, भोलि मैले त छोराउन आफ्नो मान्छे हो भनौँ न छोराउला, उसको श्रीमानले त छोड्दैन। र 11 वर्षको छोरी र जागिरिया श्रीमान छोडेर हिँड्छ भने त्यो आइमाईको हरकत कहाँसम्मको हो त्यो पनि बुझोस्। थाहा भए थाहा पाएन आया हूँ म, सौतै भन्न आया हूँ सिधा।
सिधै भन्नुहुन्छ उहाँ,
म उनीसँग मेरो श्रीमानसँग म केही दुश्मनाइ गर्दिनँ, म उहाँसँगै दुश्मनाइ गर्ने।
किनकि उहाँको कारणले नै अहिले यस्तो भइरहेछ र उहाँले नै अहिलेसम्म तपाईँलाई कन्ट्याक्टमा नआउन दिइराख्नु भएको छ, होइन, आउन दिनुभएको छ,
कन्ट्याक्टमा पनि आउनु दिनु भएको छैन, जे छ म बेहोर्छु भन्नुभएको उहाँले, त्यही हो, जे छ म बेहोर्छु भन्ने त्यो ठुलो आँटो।
त्यस्तो कुरा गर्नुहुन्छ।
तपाईँको थोरै पनि इज्जत छ गाउँघर समाजमा, थोरै पनि इज्जत र गाउँघर छोराछोरीलाई सम्झिनुहुन्छ भने यति पनि अझै पनि भन्छु म टर्चर पनि देखाएन मैले उहाँसँग, उहाँ मेरो कन्ट्याक्टमा पनि हुनुहुन्न। जति कन्ट्याक्टमा हुनुहुन्छ मैले दाइलाई कन्ट्याक्टमा दिनुहोस्, उहाँलाई कन्ट्याक्टमा गराइदिनुहोस् भनेर उहाँले गराइदिनु भएको छैन। त्यो केटीको नाम दिनुहोस् भन्दा पनि थाहा छैन भन्ने, त्यो केटीको एउटा थाहै नपाएर रोडबाट उठाएर लग्नु भएको उहाँले। कस्तो मान्छेलाई दबाएको कुरा, जो मान्छे पीडित छ त्यो मान्छेको त पीडितको त कुरा सुन्नु पऱ्यो नि, उहाँलाई पहिला थाहा थिएन। मैले भने हजुरलाई एउटा बिचमा थिएन रोडमा गाडीमा त कहीँ पुलिस त चेक भयो होला, पुलिस चेक भयो होला, या त प्लेनमा जाने होला, प्लेनमा त कुनै नाम होला, नाम थाहा छैन, कान्छी पनि बोलाउँछ भन्नुभयो। उसले कान्छी पनि बोलाओस् या जेठी पनि बोलाओस् त्यो मतलब भएन नि त, उहाँ त ठेकेदार हो, हाजिर लगाउने मान्छे हो, उहाँलाई नाम थाहा छैन। मैले भने हजुरलाई नाम दिनुहोस् मेरो, मलाई उसको हजुरसँग कुनै छैन, नाम थाहा छैन भन्नुभयो। छोरी हो कसको बुहारी हो कहाँको, भोलि त्यो आइमा मरिगयो भने लास कसको घर दिनुहुन्छ त उहाँले? त्यो दिमागमा राख्नु पऱ्यो क्या। मलाई दबाउन र यो एउटा आइमाई हो, यसले पीडित छ, यसले त कोहीसँग बोल्दिने क्या होइन, त्यो मलाई पनि थाहा छ कानुन भन्ने कुरो। मरे पनि त उहाँले त लास कसको घर बुझाउने त? उहाँलाई एउटा श्रीमानको घर ठेगाना थाहा छैन, एउटा जिल्ला थाहा छैन भने आइमाई उठाउने किन? यो बुझ्नुपर्ने कर्तव्य हो कि नै उहाँको? लास भए पनि मैले ठेकेदारको हातबाट बुझ्ने हो, मैले श्रीमानको यता सास भने ठेकेदारको हातबाट बुझ्ने हो। घरकै जेठाजु हुनुहुन्छ, उहाँको पनि किन नाम लुगाउनु, घरमा बुहारी छ भन्दा भन्दै उहाँलाई थाहा थियो, बुहारीसँग अर्को नयाँ बुहारी बनाएर फोटो खिचेर लगाउनु भएको, त्यो पनि सार्वजनिक गर्नु नपरोस्, दाइले पनि याद राख्नु। मेरो 7 लाख रुपियाँ तिर्न र मेरो श्रीमानको बदला जेल खानु छ भने दाइले मसँग अबदेखि म फोटो पोस्ट पनि गर्छु। बाँकी यति हो।